त्यो कोसिस जुन तहमा हुनुपर्ने हो त्यो हुन सकेको छैन। तर आज नेपाल विद्यार्थी सङ्घले जुन प्रयास गर्यो, नेपाल विद्यार्थी सङ्घको 3 नम्बर प्रदेशले जुन प्रयास गर्यो त्यो अत्यन्त प्रशंसनीय र सम्माननीय छ। त्यसका निम्ति म यो प्रदेश नम्बर 3 का साथीहरूलाई, नेपाल विद्यार्थी सङ्घका नेताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मीरा बहिनीलाई पनि यसरी हामीले सहयोग गरिरहँदा म पनि एउटा ठुलो परिवारको सदस्य रहेछु, म एक्लै रहेनछु, मसँग थुप्रै मान्छेहरू हुँदो रहेछ, म एउटा सामूहिक उद्देश्यका निम्ति लडेको रहेछु भन्ने अनुभूति हुन्छ। त्यसकारण फेरि पनि मीरालाई सहयोग गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट प्रयत्न गरौँ। म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो घटनामा अत्यन्त गम्भीर ढङ्गबाट घाइते हुनुभएका हाम्रो नारायण बहादुर कार्की दाई, अघि भर्खर मीराले भने कि उहाँको खुट्टा काटिएको छ, उहाँ आज बढी पीडामा हुनुहुन्छ र हामीले उहाँलाई सहयोग गर्ने प्रयत्न गरौँ। अघि महामन्त्री कुन्दनजीले जुन अभियान सुरु गर्नुहुनेछ त्यसमा मैले पनि साथ दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसैले हामी सबै मिलेर उहाँलाई पनि केही सहयोग गर्ने प्रयत्न हामीले गरौँ। वास्तवमा यो व्यक्तिगत कारणले यस्तो भएको होइन, आस्थाका कारणले यस्तो भएको हो, काङ्ग्रेस भएका कारणले यस्तो भएको हो। त्यसैले यस्तो पीडामा हामी सबैलाई दुख्नुपर्छ। मैले सुनेको थिएँ पञ्चायतको समयमा ताप्लेजुङमा कुनै काङ्ग्रेसलाई चोट लाग्यो भने कञ्चनपुरको काङ्ग्रेसलाई दुख्छ, दार्चुलाको कुनै काङ्ग्रेसलाई चोट लाग्यो भने मोरङको काङ्ग्रेसलाई दुख्छ। त्यस्तो भावनात्मक सम्बन्ध हामी बिचमा थियो। तर पछिल्ला चरणमा सत्तासँग जोडिँदै गयो, पार्टीभित्र त्यस्तो खालको गुटबन्दी बन्दै गयो र हामी बिचमा त्यो सम्बन्ध पनि कमजोर हुँदै गयो। पार्टीको सूची बनाउन सक्दैन होला, तर कुनै राजनीतिक दलले भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाल विद्यार्थी सङ्घले यो कलम र मसाल अङ्कित ढङ्गले धेरै ठुलो योगदान गरेको छ। त्यसैले नेपालको आजको राजनीतिसम्म नेपाल विद्यार्थी सङ्घले स्थापना भएदेखि निरन्तर रूपमा आफूलाई नेतृत्वदायी भूमिकामा प्रस्तुत गरेको छ। राजनीतिक आन्दोलनका विषयहरूमा मात्रै होइन, जनजीविकाका विषयहरूमा पनि नेपाल विद्यार्थी सङ्घले आफूलाई सशक्त ढङ्गबाट प्रस्तुत गर्दै आइरहेको छ। नेपालमा सरकारले जनतालाई ढाड सेक्ने गरी कुनै निर्णय गर्यो भने सबभन्दा पहिला नेपाल विद्यार्थी सङ्घ सडकमा पुग्छ। नेपाल विद्यार्थी सङ्घले जनजीविकाका मुद्दालाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। राष्ट्रियतामाथि कसैले धावा बोल्ने काम गर्यो भने नेपाल विद्यार्थी सङ्घ सडकमा पुग्छ र राष्ट्रियता विरोधी जसलाई पनि ठेगान लाउने काम नेपाल विद्यार्थी सङ्घले गर्दै आएको छ। त्यसकारण म नेपाल विद्यार्थी सङ्घलाई त्यो भूमिकाको निरन्तरताका निम्ति आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, जनजीविकाका सवालमा यो सरकार बलियो सरकार छ, यो सरकारलाई कसैले ढाल्न सक्दैन। यो सरकार जनता बिचमा अनपपुलर भए पनि सत्ता जाँदैन भनेर जनतालाई निर्मम ढङ्गबाट सेक्ने कामको प्रारम्भ गरेको छ। केपी ओलीजी प्रधानमन्त्री भएपछि पेट्रोलियम पदार्थको मूल्य 3 पटक, चौथो पटक बढिसक्यो। चौथो पटक पेट्रोलियम पदार्थको मूल्य बढ्दा नेपाल विद्यार्थी सङ्घ सडकमा त पुग्यो, तर जुन ढङ्गबाट पुग्नुपर्ने हो त्यो ढङ्गबाट पुग्न सकेको छैन। पेट्रोलियम पदार्थमा मूल्य बढ्दा पेट्रोलियम पदार्थको मात्रै मूल्य बढ्दैन, मान्छेको उपभोग्य सम्पूर्ण सामग्रीको मूल्य बढ्छ। त्यसैले महँगीले आकाश छुने स्थिति बनेको छ। सरकारले लाजै नमानिकन सरकारले पटक पटक मूल्य वृद्धि गरेको छ। मूल्य वृद्धि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढेका कारणले बढेको भनेर भनिरहेको छ। यो सरकारलाई पनि पक्कै जानकारी छ। हामीलाई विश्वास थियो यो बलियो सरकार आएपछि तेल हामीले सिधै अन्तर्राष्ट्रिय बजारबाट किन्ने व्यवस्था छैन। भारतीय आयल कर्पोरेसनबाट हामीले तेल किन्ने गर्छौँ। हामीले भारतीय आयल कर्पोरेसनबाट तेल किन्दै गर्दा महँगो परेको छ। त्यसकारण कि त भारतीय आयल कर्पोरेसनसँग सम्झौता गरेर नै नयाँ सम्झौता गरेर तेलको मूल्य घटाउनुपर्छ, अन्यथा सिधै अन्तर्राष्ट्रिय बजारबाट र मेटेरियल्स ल्याएर नेपालमा प्युरिफिकेसन गरेर तेल बेच्ने व्यवस्था सरकारले गर्नुपर्छ भन्ने हाम्रो विश्वास थियो। तर त्यो सम्झौतालाई पुनरावलोकन गर्ने कुरा त धेरै परेको कुरा हो। अन्तर्राष्ट्रिय बजारमा घट्दै घट्दै गर्दा नेपालमा तेल महँगिने परिस्थिति बनेको छ। त्यसकारण यो गम्भीर परिस्थितिमा नेपाल विद्यार्थी सङ्घ सशक्त हुन आवश्यक छ। यति मात्रै होइन साथीहरू, अघि भर्खर केलीजीले भन्नुभयो नेपालको बजेटमा शिक्षा क्षेत्रमा विनियोजन गरिएको रकम अत्यन्त कम छ। संविधानमा लेखेको छ शिक्षा निःशुल्क भनेर, तर बजेटमा पैसा निरन्तर घटाउँदै गइएको छ।
शिक्षामाथि यो ढङ्गबाट सरकारले अनुत्तरदायी बन्ने प्रयास जुन ढङ्गले गरिरहेको छ, त्यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घले आवाज उठाउन जरुरी छ। शिक्षा राज्यको दायित्व हो। शिक्षा निःशुल्क मात्रै होइन, गुणस्तरीय शिक्षा निःशुल्क हुनुपर्छ। गुणस्तरीय शिक्षा दिने दायित्व राज्यको हो, त्यो नेपालको संविधानमा लेखेको छ। नेपालको संविधानमा दायित्व लेख्ने, गुणस्तरीय शिक्षा निःशुल्क दिन्छु भनेर भन्ने, तर शिक्षालाई बजेट घटाउँदै जाने हो भने संविधानमा लेखिएको हुन सक्छ, तर व्यवहारमा त्यो परिणत हुन सक्दैन। त्यसकारण यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घले आवाज उठाउन जरुरी छ। राष्ट्रिय राजनीतिमा नयाँ सङ्केतहरू देखिएका छन्। प्रधानमन्त्रीले आफू मातहतको गृह मन्त्रालयको अनुसन्धान विभागलाई सिधै आफूले हेर्ने गरी ल्याउनु भयो। अर्थ मन्त्रालय अन्तर्गतको राजस्व विभागलाई सिधै आफूले हेर्ने गरी ल्याउनु भयो। सम्पत्ति शुद्धिकरण विभागलाई आफूले हेर्ने गरी ल्याउनु भयो। त्यति मात्र होइन, अहिलेको बजेटमा कुल बजेटभित्रको 11% रकम शीर्षक नछुट्याइकन प्रधानमन्त्रीले प्रयोग गर्न पाउने भनेर बजेट भाषण अस्ति भर्खर अर्थमन्त्रीले गर्नुभयो। 11% रकम भनेको धेरै ठुलो रकम हो। हाम्रो प्रधानमन्त्रीको दायित्व कुलो बनाउने होइन, हाम्रो प्रधानमन्त्रीको दायित्व सडक बनाउने पनि होइन। हाम्रो प्रधानमन्त्रीको कुलो र सडक बनाउने कसरी बनाउने भन्ने बारेमा नीति बनाउने हो उहाँको दायित्व। तर उहाँले सिधै 11% रकम लिएर के गर्न खोज्नु भएको छ? राष्ट्रिय अनुसन्धान विभाग पनि उहाँसँगै छ, राजस्व विभाग पनि उहाँसँगै छ, सम्पत्ति शुद्धिकरण विभाग पनि उहाँसँगै छ, देशभरिका सबै सरकारी वकिलहरू पनि उहाँसँगै छन्, अनि 11% बजेट पनि उहाँसँग छ। अब के हामी अनुमान गर्न सक्छौँ यसको नियत राम्रो छैन। उहाँले संस्था बलियो बनाउन खोज्नु भएको छैन, उहाँले नेपालको संविधानलाई बलियो बनाउन खोज्नु भएको छैन, उहाँ आफू बलियो हुन खोज्नु भएको छ। लोकतन्त्रमा व्यक्ति बलियो भयो भने त्यो खतरनाक हुन्छ, व्यक्ति बलियो भयो भने त्यो शासक हुन्छ, निरङ्कुश हुन्छ। त्यसैले यो लोकतान्त्रिक व्यवस्थामा केपी ओलीजी शासक बन्न खोजिरहनु भएको छ, आफू बलियो हुन खोजिरहनु भएको छ। हामीलाई विश्वास थियो नेपालका माओवादीहरू, नेपालका एमालेहरू, नेपालका कम्युनिस्टहरू कम्युनिजमप्रति बेमानी गर्छन् र नेपालको संविधानप्रति इमान्दारिता देखाउँछन्। हामीलाई विश्वास थियो। उहाँहरूलाई जम्मा दुईटा बाटो रोज्ने छुट छ, कि त कम्युनिजम प्रति, साम्यवादप्रति, लेनिनवादप्रति, माओवादप्रति, मार्क्सवादप्रति बेमानी गर्ने र संविधानप्रति इमान्दारिता देखाउने, या संविधानप्रति बेमानी गरेर माओवाद र लेनिनवादप्रति इमान्दारिता देखाउने। हामीलाई आशंका बढेको छ उहाँहरूले नेपालको संविधानप्रति बेमानी गरेर माओवाद र मार्क्सवादप्रति इमान्दारिता देखाउन खोजिरहनु भएको छ। उहाँहरू कम्युनिस्ट केन्द्र बलियो बनाउनका निम्ति मिलेको हो भनेर खुलेआम रूपमा उहाँहरूले भन्नुभएको छ। त्यसकारण साथीहरू, नेपालमा कम्युनिस्ट केन्द्र बलियो भयो भने नेपालमा जनवाद आउँछ। नेपालमा जनवाद कसैले रोक्न सक्छ भने त्यो नेपाल विद्यार्थी सङ्घले मात्र रोक्न सक्छ। नेपालमा निरङ्कुश व्यवस्था कसैले रोक्न सक्छ भने त्यो नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेसले मात्र रोक्न सक्छ। त्यसैले नेपाल विद्यार्थी सङ्घको राजनीतिक भूमिका अझै सिद्धिएको छैन जस्तो देखिन्छ। नेपालको राजनीतिमा फेरि पनि नेपाल विद्यार्थी सङ्घले लोकतन्त्रलाई संस्थागत गर्ने मामिलामा आफूलाई प्रखर ढङ्गले उभ्याउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुने सङ्केत देखिएको छ। त्यति मात्रै होइन, अस्ति भर्खर बालकृष्ण ढुङ्गेल सरकारले रिहा गर्यो। बालकृष्ण ढुङ्गेलले म सुध्रिएँ, मैले अस्ति नै अपराध गरेको रहेछु, अब त्यो अपराध म कहिल्यै गर्ने छैन, मान्छे मार्ने छैन, बन्दुक र हतियार बोकेर हिँड्ने छैन भनेर आजसम्म कहीँ कतै निवेदन दिएका छन्। अनि बालकृष्ण ढुङ्गेल सुध्रिएको भनेर कसरी मान्न सकिन्छ? मैले मारेको मान्छे त्यो गलत काम थियो, मैले त्यो आवेगमा आएर गरेँ, म माफी चाहन्छु भनेर उनले कहीँ कतै भनेका छैनन्। मान्छे मार्ने ज्यान मारा अहिले पनि ज्यान मारा हुन्छ। बालकृष्ण ढुङ्गेल अहिले पनि सुध्रिएको छैन। नसुध्रिएको अपराधीलाई कानुनको एउटा छेउमा टेकेर उहाँहरूले रिहा गर्नुभएको छ। योभन्दा ठुलो मानव अधिकारमाथि प्रहार के हुन सक्छ? योभन्दा दण्डहीनताको स्थिति के हुन सक्छ? म काङ्ग्रेसको नेतृत्वलाई आग्रह गर्न चाहन्छु, बालकृष्ण ढुङ्गेललाई छुटाउने निर्णय गर्दै गर्दा तपाईँले संसद अवरोध गर्न किन सक्नु भएन? बालकृष्ण ढुङ्गेललाई रिहा गर्दै गर्दा तपाईँले संसदमा घेराबन्दी गर्न किन सक्नु भएन? काङ्ग्रेस भन्ने पार्टी प्रतिपक्षमा छ। म हाम्रो नेतालाई आग्रह गर्न चाहन्छु, प्रतिपक्षको काम सरकारले जे जे ल्याउँछ थपडी बजाएर पास गर्ने होइन। प्रतिपक्षको काम सरकारले ल्याएको गलत काम सरकारले।
नीति तथा कार्यक्रममा थुप्रै कुरा लेखियो, नीति तथा कार्यक्रममा पनि त्रुटि थियो, त्यो त्रुटि औँल्याउनुको साटो हाम्रो पार्टीले प्रतिपक्षमा बसेर नीति तथा कार्यक्रमलाई अनुमोदन गर्यो, बजेटलाई अनुमोदन गर्दैछ। ओलीजीले भन्नुभयो नेपालमा हामी पानी जहाज, नेपालको झन्डा राखेर हामीले प्रशान्त महासागरमा पानी जहाज कुदाउँछौँ। ओलीजीलाई आज हामीले प्रश्न गर्न जरुरी छ, नेपालको चन्द्र र सूर्य अङ्कित झन्डा राखेर समुद्रमा पानी जहाज कुद्दै गर्दा नेपालीले गर्व गर्छ, त्यो हाम्रो गर्वको विषय हो। ओलीजी, तपाईँले पानी जहाज ल्याउनुहोस्, पानी जहाज किन्नुहोस् र प्रशान्त महासागरमा गुडाउनुहोस्, हामीले शुभकामना व्यक्त गरेका थियौँ। तर अहिलेको बजेटमा नेपालमा पानी जहाज आउने धेरै परको कुरा हो, त्यसको सम्भाव्यता अध्ययन गर्नका लागि जम्मा 30 लाख रुपियाँ छुट्याइएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको शपथ खाँदा उहाँले भन्नुभएको थियो सिटिभिटी पनि भन्न नजानेर सीसीटीभी भन्नुभएको। उहाँले शपथ खाँदा, अघिल्लोचोटि प्रधानमन्त्री भएर शपथ खाँदा उहाँले भन्नुभएको थियो नेपालका सबै तुइनहरू हटाउँछु। नेपालका तुइनहरू कहीँ हटेका छैनन्, नेपालका मान्छे त्यही तुइनमा झुन्डिएर नदीको वारपार अहिले पनि गरिरहेका छन्। अनि अस्ति प्रधानमन्त्री भएर शपथ ग्रहण गर्दा सीसीटीभी अन्तर्गतको कार्यक्रम चलाउँछु भनेर उहाँले भन्नुभयो। उहाँले सीसीटीभी भने पनि सिटिभिटी भनेर हामीले बुझ्यौँ। हरेक पालिकामा सिटिभिटीको कार्यक्रम चलाउँछु भनेर प्रधानमन्त्रीले घोषणा गर्नुभयो। बजेटमा सिटिभिटी अन्तर्गतको कार्यक्रम चलाउनका निम्ति जम्मा 85 करोड विनियोजन भयो। नेपालमा 753 पालिकाहरू छन्। त्यो बजेटले मलाई लाग्छ 53 पालिकामा पनि सिटिभिटीको कार्यक्रम सञ्चालन हुन सक्दैन। त्यसकारण उहाँले जे भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो सबै पालिकाहरूमा 25 देखि 50 बेडको अस्पताल बनाउँछु भनेर भन्नुभएको थियो। उहाँहरूले नीति तथा कार्यक्रममा ल्याउनु भएको छ, तर बजेट विनियोजन गरेको हेर्दा 20वटा पालिकाहरूमा पनि अस्पताल बन्ने छाप देखिँदैन। त्यसकारण यो अवस्थाबाट उहाँहरूले धेरै ठुलो सपना देखाउनु भयो। अहिले पनि हामी भिडियोहरू हेर्न सक्छौँ। केपी ओलीजीले अबको सरकार एमालेको, अबको प्रधानमन्त्री म, एमालेको सरकार बनेर म प्रधानमन्त्री भएपछि 2000 वृद्ध भत्ता बढेर 5000 पुग्छ। आजको बजेटमा उहाँ प्रधानमन्त्री भएर आएको बजेटमा 2000बाट 2001 रुपियाँ पनि भएन। जनतालाई त्यसरी ढाकेर मत दिन पाइन्छ? घोषणापत्रमा एउटा कुरा लेख्ने अनि बजेट चाहिँ घोषणापत्रलाई कहीँ कतै छेउटुप्पो नै नछोइकन बजेट प्रस्तुत गर्न पाइन्छ? लोकतन्त्रमा यति धेरै जनतालाई झाँटेर झुक्क्याएर नेता हुन पाइन्छ? यो विधिको शासन हो, यो लोकतन्त्र हो। अनि हाम्रो काङ्ग्रेस पार्टीले त्यही बजेटलाई ताली बजाएर पास गर्दैछ। यो स्वाभाविक हुन सक्दैन। हामीले हाम्रो नेताहरूलाई भन्न जरुरी छ, हामी प्रतिपक्षमा छौँ। सत्तामा बसेको बानी परिरहेका हाम्रा नेताहरू आज पनि सत्तामा छु झैँ लागेको छ उहाँहरू। त्यसकारण परिस्थिति फेरिएको छ, हाम्रो भूमिका फेर्न जरुरी छ। हिजो सत्ताको न्यानोमा बसे जस्तो अवस्था आज छैन। त्यसैले आज प्रतिपक्षमा पुगेको काङ्ग्रेस, प्रतिपक्षमा पुगेको काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको भूमिका हिजोको जस्तो हुन सक्दैन, फेरिन जरुरी छ। हिजोकै भूमिकाबाट काङ्ग्रेसलाई फेरि हामीले उचाइमा पुर्याउन सक्दैनौँ। नयाँ परिस्थितिमा नयाँ भूमिकामा हामी प्रवेश गर्न आवश्यक छ। हामीलाई धेरै साथीहरूले भन्ने गर्नुहुन्छ आन्तरिक कुरा नगर्नुहोस्, आन्तरिक कुरा नगर्नुहोस्, त्यो ठिक हो, हामीलाई पनि गर्ने मन छैन। पत्रकारले ओलीलाई गाली गर्ने कुरा सोधिए हुन्थ्यो, शेरबहादुरलाई गाली गर्ने कुरा नसोधिए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर हामी पहिला सचिनु पर्यो नि, हामीभित्र कहीँ खोट नरहने स्थिति बन्नु पर्यो नि, कमी कमजोरी रहित हुनु पर्यो नि। आफूभित्र कमजोरी भएपछि हाम्रो पार्टीको कुरा हो बाहिर भन्न हुन्न, कसैलाई काने खुसी गर्न हुन्न भनेर कसरी रोकिन सकिन्छ? यो के कम्युनिस्ट पार्टी हो? यो अध्यक्ष चेयरम्यानले चलाएको पार्टी हो? यो काङ्ग्रेस पार्टी हो। देशमा विधिको शासन हुनुपर्छ भनेर भन्दै गर्दा आफ्नो पार्टीभित्र विधिको शासन भएन भने नबोलेर चुप लागेर बस्न सकिँदैन। म काङ्ग्रेस त न्यायको पक्षमा लड्नका निम्ति भएको, म काङ्ग्रेस त अन्यायको विरुद्ध लड्नका निम्ति भएको, म काङ्ग्रेस त विभेदहरूलाई अन्त्य गर्नका निम्ति भएको, म काङ्ग्रेस त समाजमा भएको अत्याचार विरुद्ध लड्नका निम्ति भएको, विधिको शासन कानुनी राज्य स्थापित गर्नका निम्ति भएको।
मैले नै विधिको शासनबाट शासित हुन पाइनँ, मेरो विधान नै ममाथि लागू भएन भने अनि म चुप लागेर बस्न सक्छु?
हेलो। यही यही कार्यक्रममै छ। नेवी सङ्घको।
त्यसकारण हामीले आफूलाई सम्पूर्ण रूपमा सच्याउन जरुरी छ।
सिटौला बोल्न लागेको छैन।
काङ्ग्रेसलाई जनताले तिरस्कार गरेका होइनन्, काङ्ग्रेसलाई सच्चिने मौका दिएका हुन्। काङ्ग्रेस भन्ने पार्टी 5 वर्षभित्र सच्चिएर अगाडि बढ्यो भने अर्को निर्वाचनमा काङ्ग्रेसलाई सबै कम्युनिस्ट मिले पनि हराउन सक्दैन।
खै बोल्दै बोल्दैन अनि। अब बोल्न आँटिसक्यो, अब के छ र? दिलीप दाइ
तर काङ्ग्रेस सच्चिन जरुरी छ।
दिलीप दाइ
काङ्ग्रेसको मुद्दा नहुनुहोस्।
दिलीप दाइसँग।
संसदमा काङ्ग्रेस बिना नै दुई तिहाई पुग्छ, कुनै प्रदेशमा सरकार छैन, नगरपालिका पनि धेरै कम्युनिस्टले जितेको छ, गाउँपालिका पनि कम्युनिस्टले जितेको छ, वडाहरू पनि धेरै कम्युनिस्टले जितेको छ।
म त अब बोल्छु अब बोल्छु भन्दा भन्दै
हाम्रो एउटा पनि मन्त्री छैन।
आउँछ, लिएर आउँछ अब।
के मन्त्री हुन हामीले राजनीति गरेको हो? राणा शासनमा लडेका हाम्रा अग्रजहरू मन्त्री हुन राजनीति गरेका थिए? उनीहरू कहिल्यै सत्तासँग भेट हुन्छ भनेर राणासँग लडेका थिए? पञ्चायतमा लड्ने हाम्रा अग्रजहरू एउटा सिग्नेचर गरिदिएको भरमा मन्त्री हुन पाउँथे, तर मन्त्री पद उनीहरूका लागि सानो हो, सिग्नेचर धेरै ठुलो हो। त्यसरी लड्ने अग्रजका चेला हो हामी। त्यसकारण सत्तामा हामी छैनौँ, त्यसकारण हामी कमजोर छौँ भन्ने मनोविज्ञान नफाल्नुहोस्। काङ्ग्रेस भन्ने पार्टी आज पनि नेपालको सबभन्दा ठुलो पार्टी हो। नेपालको सबभन्दा ठुलो पार्टी यस कारणले हो कि काङ्ग्रेसलाई हराउन एमाले र माओवादी मिले। एमाले र माओवादी नमिलिकन काङ्ग्रेस हार्दैन भन्ने उनीहरूलाई लाग्यो, त्यसकारण उनीहरू मिले। यसबाट पनि हामी ठुलो रहेछौँ भनेर हामीले मान्नुपर्छ। अनि नेपालमा काङ्ग्रेस नभएको कुनै ठाउँ छ? नेपालमा काङ्ग्रेस नभएको कुनै टोल छ? नेपालमा काङ्ग्रेस नभएको कुनै वडा छ? काङ्ग्रेस भन्ने पार्टी नेमकिपा हो? काङ्ग्रेस भन्ने पार्टी राप्रपा नेपाल हो, राष्ट्रवादी हो? यति ठुलो र विशाल सङ्गठन भएको पार्टी अब बन्दैन, अब उचाइमा पुग्दैन, सकियो, यो त दिवा स्वप्न सम्भव छैन। त्यसकारण हामीसँग भयङ्कर ठुलो सङ्गठन छ। 7 लाख मान्छे हाम्रा क्रियाशील सदस्य छन्। 7 लाख मान्छे जुरुक्कै एकैचोटि उठेर हामी अगाडि बढौँ त, एउटा अभियान, एउटा उद्देश्य राखेर त्यो उद्देश्य प्राप्तिका निम्ति हामी सँगसँगै अगाडि हिँडौँ त, हामीलाई कसले रोक्न सक्दो रहेछ? त्यसकारण नेपाली कङ्ग्रेस कमजोर भयो, अब उठ्न सक्दैन भनेर हिंताबोध नगर्नुहोस्। फेरि काङ्ग्रेस भन्ने पार्टीले आजसम्म कुनै गल्ती गरेको छैन, सानातिना त्रुटिहरू भयो होला, जघन्य अपराध गरेको छैन। काङ्ग्रेस पार्टीले स्कुल जाँदै गरेको विद्यार्थीलाई झोला खोसेर बन्दुक थमाएर जङ्गलतिर पठाएको छैन। काङ्ग्रेस पार्टीले अरू थर जस्तो नेपालको मुहार फेर्ने योजनालाई बन्द गराएको छैन। काङ्ग्रेस पार्टीले यो नेपाली समाजमा नेपाली जनतालाई स्वतन्त्रता दिलाउनका निम्ति सङ्घर्ष गरेको छ, जनता जनाधिकार दिलाउनका निम्ति सङ्घर्ष गरेको छ। त्यसकारण कोही पनि साथीहरू निरुत्साहित हुनुपर्ने आवश्यकता छैन। तर एउटा चुनौती छ, हामी सुध्रिन जरुरी छ, हामी सच्चिन जरुरी छ। हिजो जसरी हिँडेर, हिजो जसरी बोलेर, हिजो जसरी व्यवहार गरेर अनि हिजोकै जसरी पार्टी चलाएर हामीले फेरि पुरानो उचाइमा काङ्ग्रेसलाई पुर्याउन सक्दैनौँ। आज नयाँ ढङ्गबाट बोल्ने, नयाँ ढङ्गबाट व्यवहार गर्ने अनि नयाँ ढङ्गबाट पार्टीको अभियान सञ्चालन गर्ने, नयाँ तरिकाबाट पार्टी सञ्चालन गर्ने अनि नयाँ ढङ्गबाट विचार सिद्धान्तहरू ल्याउने कोसिस हामीले गर्यौँ भने यो मुलुकबाट काङ्ग्रेस परास्त हुँदैन।